Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय भारतप्रति कडा रूपमा प्रस्तुत हुन थालेका छन्। उनले आफ्नो सरकार ढाल्न खोजेको भन्दै भारतको आलोचना समेत गरे। भारतको राज्य संयन्त्र नै सरकार ढाल्न लागेको भन्दै त्यस्तो कल्पना नगर्न चेतावनी दिएका थिए। तर ओलीको विगतमा भारतसँग सुमधुर सम्बन्ध थियो। भारतीय राजनीतिज्ञदेखि उच्च अधिकारीसँग उनको सिधा सम्पर्क थियो। पहिलो पटक मृगौला प्रत्यारोपण नै भारतमा गरेका थिए। उनको त्यति बेला बाक्लो आवाज जावत र सम्बन्ध प्रगाढ थियो, जुन अहिले निकै बदलिएको छ। भारतको असल मित्र भइकन पनि ओलीले भारतको नेपाल मामलामा रहेको स्वार्थलाई क्षति पुर्याएको भन्दै विषय उठिरहेको छ। टाइम्स अफ इन्डियाले त प्रचण्डभन्दा ओली भारतसँग सुमधुर सम्बन्ध रहेको नेपालका नेता भएको, तर उनैले भारतको नेपाल मामिलाको स्वार्थमा क्षति पुर्याउन भूमिका खेलेको समाचार लेख्यो। यसरी कुनै बेलाका भारतका असल मित्रसँग कसरी दूरी बढ्यो? भारतलाई नै चुनौती दिन पुगे। भारतलाई फाइदा पुग्ने गरी भूमिका खेलेका ओली कसरी उसलाई चुनौती दिन थाले? यसको विश्लेषण भारतमा मात्र नभई नेपालभित्र पनि हुन थालेको छ। आखिर उनले विगतमा भारतलाई लाभ हुने कुन कुन विषयमा सहयोगी बनिएका थिए त? तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा 29 माघ 2052 सालमा भारतसँग महाकाली सन्धि गरेर दिल्लीबाट फर्किए। संविधान अनुसार सन्धि संसदको दुवै सदनले 2/3 मतले पारित गर्नुपर्ने व्यवस्था भएकाले वैधानिकता पाइसकेको थिएन। सत्तारूढ नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी नेकपा एमाले मिलेर मात्र उक्त मत पुग्दथ्यो। तर तत्कालीन एमाले भित्र सन्धि पारित गर्ने बारे मतभेद भयो। एमालेका तत्कालीन महासचिव र प्रभावशाली नेता केपी शर्मा ओली सन्धि पारित गर्नुपर्ने पक्षमा उभिए, तर वामदेव गौतम लगायतको समूह विपक्षमा उभियो। गौतमले सन्धि राष्ट्रघाती भएको विषय उठाए। महाकाली नदीको मुहान नटुङ्गाई सन्धि देशको हितमा नभएको अडान राखे। सन्धिबारे अध्ययन गर्न 7 सदस्यीय महाकाली सन्धि अध्ययन कमिटी समेत गठन भयो। ओली त्यसका संयोजक बनाइए, जसले सन्धि ठिक रहेको भन्दै पारित गर्नुपर्ने सुझाव दिए। कमिटीमा 4 सदस्य पारित गर्न नहुने पक्षमा थिए। यतिसम्म कि सन्धिमा थप सुधारको अडानमा रहेका नेताहरूलाई चुनौती दिँदै ओलीले भनेका थिए, सन्धिमा सहमति गर्दाका साथ हस्ताक्षर गर्न महासचिव र आफू भाङ खाएर गएका थियौँ। ओलीकै अडानले सन्धिका पक्षमा मतदान गर्न एमाले तयार भयो। व्हिप नमान्नेमाथि कारबाही गरियो। ओलीले महाकाली, पञ्चेश्वर र शारदा नदी सम्बन्धी बहुउद्देशीय परियोजनाको एकीकृत सम्झौताले देशलाई वार्षिक 1 खर्बभन्दा बढी आम्दानी हुन सार्वजनिक रूपमा बोलेका थिए। ओलीले महाकाली सन्धिमा भूमिका खेलेको इतिहास साँची छ, तर नदीको मुहान नटुङ्गाई गरेको सम्झौताले नेपाललाई नोक्सान पुग्यो, जसका कारण कालापानी, लिम्पुवा झोरा र लिपुलेको विषय टुङ्गिएन। भारतले नै उक्त भूमि प्रयोग गरिरह्यो। यही विषयलाई जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले जोडतोडका साथ संसदमा उठाए। उनले महाकाली सन्धि गर्नलाई देश बेचुवा भने सन्धि गर्दा मुहान टुङ्गो नलगाई गरेको भन्दै देश बेचुवाहरूलाई टुणीखेलमा झुन्ड्याउनु पर्ने सम्मको अभिव्यक्ति दिए। घटना नम्बर 2। 2075 सालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सिधै जनकपुर उत्रिए। प्रधानमन्त्री केपी शर्मा ओली पनि 11 मे 2018 जनकपुर पुगे। उनले मोदीको स्वागत गरे। रामायण सर्किटको उद्देश्यका साथ नेपाल भारतबीच परियोजना बढाइयो। त्यही उद्देश्यका लागि ओली र मोदी दुवैले जनकपुर अयोध्या जनकपुर बस सेवाको उद्घाटन गरे। मोदीसँग कुममा कुम जुदाएर ओलीले हरियो झन्डा देखाएर बस सेवाको सुरुवात गरेका थिए। त्यही उद्देश्यका लागि ओली गएका थिए। मोदीसँग कुम न कुम जुटाएर उनले बसको सेवा सुचारू गरे। उक्त घटनामा ओलीले जनकपुर र अयोध्या बीचको सिधा सम्बन्धलाई ऐतिहासिक क्षण भनेका थिए। दुई देशबीच धार्मिक पर्यटनको विकासमा पनि टेवा पुग्ने भनेका थिए। 11 मे 2018कै दिन ओली र मोदीले जानकी मन्दिरमा एकसाथ सम्बोधन गरेका थिए, त्यो पनि उस्तै पोसाकमा। यसलाई राजनीतिक रूपमा पनि अर्थपूर्ण मानिएको थियो। तर 29 असारमा ओलीको बालुवाटारबाट अयोध्याबारे अभिव्यक्ति आयो। उनले भारतले भन्दै आएको अयोध्या वास्तवमा नेपालको ठुरीमा भएको बताए। भारतमाथि सांस्कृतिक अतिक्रमणको समेत आरोप लगाए। घटना नम्बर 3। यस आन्दोलनमा गणतन्त्रमा पुग्छौँ भन्ने कुरा बैलगाडीमा चढेर अमेरिका जान्छौँ भने जस्तै हो, सम्भव छैन। भ्रमको खेती गर्न चाहे दृष्टिमतीका क्रियाकलाप ओलीले 2062 सालमा दिएको अभिव्यक्ति हो यो। उनले गणतन्त्र आउँछ भन्ने विश्वास गरेका पनि थिएनन् र दिलाएका पनि थिएनन्, तर देशमा गणतन्त्र आयो। यतिसम्म कि वामदेव गौतमले देश अब गणतन्त्रमा गयो, नेपाली काङ्ग्रेस पनि जाओस् भनी सार्वजनिक रूपमा बोल्दा कारवाही भोग्नु परेको थियो। एमालेको पार्टी बैठकमा कारवाहीको प्रस्ताव र समर्थकमा ओली र विष्णु पौडेल थिए। गौतमले कारवाही भोगे, तर देश गणतन्त्रमा गयो, आन्दोलन सफल भयो। ओली गणतन्त्र नेताका 2/3 सरकारको प्रधानमन्त्री पनि बने। उनले हालै मात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पद्धति र प्रणालीको रक्षार्थ आफू खरो रूपमा प्रस्तुत हुने अभिव्यक्ति दिए। उनले गणतन्त्र खतरामा पर्न लागेको भन्दै सचेत र सजग हुनुपर्ने बताउँदै आएका छन्। यसरी पहिलेका ओली र अहिलेका ओलीमा युटर्न देखिएको छ। उनले हिजो जे बोलेका र गरेका थिए अहिले त्यसको ठिक विपरीत आफूलाई प्रस्तुत गरिरहेका छन्।